लु भन्ने, हेलो साथीहरू भन्ने। यति धेरै रिस उठेको होइन नि, के गर्नु, काटेर फालिदिउँ भने पनि यस्तो गर्मी छ, कहिलेकाहीँ हावा खानुहुन्छ यसरी शीतलमा। साथीहरू बाई भन्दै, यहाँ भिडियोमा बाई भन्, बाई भन्, भाउ भाउ पो भन्, यहाँ भिडियोमा बाई भन्, बाई भन्। सबै उयोमा लिएको है 150 रुपियाँमा।
राम्रो छ नि।
अनि यो टप चाहिँ फेरि मलाई लास्टै मन पऱ्यो क्या, मैले चाहिँ यसरी देखाइदिउँ त, यो चाहिँ मलाई दामी लागेको क्या।
पछाडि यो।
सो हेलो साथीहरू, सम्पूर्णमा सेवाहरू नमस्कार। अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो आजको नयाँ ब्लगमा। सो के गर्नुहुँदैछ त हौ साथीहरू? अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। अनि यहाँ हाम्रो पूर्व इटहरीतिर चाहिँ नि यति धेरै गर्मी बढ्न थालेको छ नि साथीहरू, म पागल मात्र हुन सकेको छुइनँ क्या। आमामा यस्तो धेरै गर्मी हुन्छ नि, यस्तो धेरै, म त 3-4वटा घाम लागिरहेछ जस्तो लागिरहेछ हौ। घरमा त बस्नै सकिँदैन, त्यही माथि आजदेखि त हाम्रो वाइफाईको उयो रिचार्ज पनि सक्यो होइन। अब मम्मी कहिले आउनुहुन्छ, मामालाई जानुभएको मान्छे मम्मी आएर मात्र यहाँनिर वाइफाईमा रिचार्ज हाल्नुहुन्छ होला जहाँसम्म मलाई लागिरहेछ। अनि वाइफाई पनि छैन, गर्मी पनि यस्तो धेरै छ, घरभित्र त झन् बस्नै सकिँदैन क्या, यसरी बाहिर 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 डुलिरहेको हिँडिरहेको भने मात्रै हो, नत्र भए त यस्तो विधि गर्मी छ नि। तपाईँहरूकोतिर पनि त्यस्तै गर्मी छ कि हाम्रैतिर मात्र हो यस्तो? म त पागल हुन्छु होला। धन्न यो घर वरिपरि रुखहरू रोप्नु भएको छ, तर बेला बेलामा त मलाई यो रुखहरूसँग पनि रिस उठ्छ क्या, काटेर फालिदिनु जस्तो रिस उठ्छ। के गर्नु, यो रुखको त फाइदा पनि छ बेफाइदा पनि छ। अब फाइदा त तपाईँहरूलाई थाहा छँदैछ होला, यस्तो गर्मी मौसममा होइन चिसो चिसो हावा दिन्छ। अनि बेफाइदा चाहिँ के हो भन्नुहुन्छ भने नि, यो जुन मेरो टाउको माथि छ नि यो किच्चीको बोट, तपाईँहरूलाई कसलाई थाहा छ, कसलाई थाहा छ? सो यो बोट चाहिँ मम्मीले हाम्रो प्रायः घर वरिपरि नै रोप्नु भएको छ क्या। अनि अघि बिहान त मलाई कम्ती साह्रो रिस उठेको होइन क्या साथीहरू, मैले चाहिँ आन बढार्दै थिएँ होइन, अनि अब एकैचोटि बढार्न गाह्रो हुन्छ नि त, पत्तै पत्ता झरिरहेको हुन्छ, ऊ अहिले पनि झरि नै रहेको छ। अनि यतापट्टिको सुरुमा बढालेँ, अनि उतापट्टिको बढाल्छु भनेर यताको बढालेँ, अनि उता बढालिसकेर आउँदा त यहाँ त फेरि पातै पात झरिरहेको क्या। आमा मलाई त यति धेरै रिस उठेको होइन नि, के गर्नु, काटेर फालिदिउँ भने पनि यस्तो गर्मी छ, कहिलेकाहीँ हावा खानुहुन्छ यसरी शीतलमा बस्नुहुन्छ। अनि अब यो गर्मी मौसम आउँदैछ नि त, के भन्छ यसलाई, हिउँदे बर्खा भन्छ होला हौ साँच्ची, हिउँदे के भन्छ यस्तै गर्मी मौसमलाई। अब पानी सानी पर्ने सिजन हुन्छ नि त, त्यतिखेर बाख्राहरूलाई बाहिर निकालेर बाँध्ने कुरा पनि आएन, अनि यसकै घाँस सास दिनुपर्छ, त्यही भएर पनि हो, नत्र भए चाहिँ म काटेर फालिदिन्थेँ क्या। हेर्नु सक्नुहुन्छ पुरै घर वरिपरि नै छ क्या यो उयो चाहिँ, यो रुख चाहिँ उता उतासम्म पुरै वरिपरि नै रोप्नु भएको छ। अनि त्यो झन् त्यो घर छेउ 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 छेउको त नि ऊ हेर यसरी पत्ता झरेको, मलाई त रिस उठेर आउँछ। त्यो झन् त्यो घर छेउछेउमा रोप्नु भएको त त्यो टिनमा पत्ता झर्छ होइन सुकेको, अनि सब रुमभित्र क्या, सब ओछ्यानभित्र, सिकुवामा, प्यासेजमा। आमा म त यति धेरै रिस उठ्छ नि त्यतिखेर त, के गर्नु रिस उठेर पनि, यस्तो साह्रो गर्मी छ त्यही माथि। अब चाहिँ म दाँत सात मस्काउँछु, अनि आज म थाहा छैन कता कता जान्छु भन्ने कुरा, यस्तो धेरै गर्मी छ, घरमा चाहिँ म बसिराख्दिनँ, त्यो चाहिँ फिक्स चाहिँ हो, घरमा चाहिँ म बसिराख्दिनँ, तर धेरै टाढा टाढा पनि जाँदिनँ, किनभने घरमा बाबा र म मात्र छौँ नि त। अनि बाबा पनि कहिले कहाँ कहिले कहाँ जानुहुन्छ, अनि अब अनि सुँगुर बाख्रा कुखुराहरू छ नि त, हाँसहरू, अनि हेर्नुपर्ने हुन्छ, त्यही भएर एकजना चाहिँ घरमै ढुक्क बस्नुपर्छ। अनि बाबा घरमै बस्नुभयो भने चाहिँ म जान्छु, नत्र भए चाहिँ त्यस्तो साह्रो टाढा टाढा जाने कुरा चाहिँ आउँदैन मम्मी नआइन्जेल। सो त्यही पनि अनुहरूकोतिर कालीहरूकोतिर चाहिँ म कुदि नै रहेको हुन्छु क्या, यस्तो धेरै गर्मी छ नि त, त्यही भएर म बस्न चाहिँ सक्दिनँ। सो सबैजनाले खानासाना खाइसक्नुभयो होला, मैले पनि खाइसकेको। अब म दाँत सात मस्काएर कहाँ जान्छु थाहा छैन, तर भिडियो चाहिँ बनाइराखेको हुन्छु, हेरिराख्नु होला है त।
सो साथीहरू, हामीहरू चाहिँ बेनिसाको घरबाट हाम्रो घर जाँदैछौँ। कहाँ जाँदैछौँ अरे? हामी कहाँ गएको बेनिसा?
घर भन न।
हट्या भन्। हट्या गएको। बाई बाई भन्दै सबैजनालाई। बाई बाई, हामी हट्या गएको। सो साथीहरू, म चाहिँ अघि नै होइन धेरै गर्मी भएर अनुहरूकोतिर गएको थिएँ। अनि अनुहरूकोमा एकछिन सुतेँ, माइजूहरूकोमा गएँ अनि एकछिन सुतेँ। अनि सुतेर माइजूले बजार जाउँ भन्नुभयो। म पनि जान लागिरहेको थिएँ, तर अलिक भरे भरेतिर जान्छु भन्दै थिएँ। फेरि अनु जाँदिनँ अरे, अनि एक्लै हुन्छु भनेर माइजूसँगै जानु पऱ्यो भनेर अहिले चाहिँ म घर जाँदैछु। अनि यो चाहिँ मेरो बहिनी हो बेनिसा। बेनिसा हजुर भन्, सबैजनालाई माया गरिदिनु भन्। पप्पी। सो अब चाहिँ म रेडी सेडी भएर हामीहरू चाहिँ बजार जान्छौँ साथीहरू। बाई भन्दै यहाँ भिडियोमा बाई भन्, बाई भन्, भाउ भाउ पो भन्छ हौ, बाई भन्न लगाएको त। लु भन्ने, हेलो साथीहरू भन्। ल साथीहरू, हामीहरू चाहिँ रेडी भएर पनि लागिसकेको छौँ। हामीहरूलाई चाहिँ रेडी हुन टाइम लाग्दैन क्या, त्यो अरू जस्तो हामीहरू चाहिँ यताउति मुखमा पोती बस्दिनौँ। यो फेन पक्री पक्री फेन
यो बोक्दा सामान हिजो कोरेको छ नि त,
पक्रेको त्यसरी ए हो। सो हामीहरू चाहिँ लागिसकेको छौँ।
हिजो पङ्खा छुएछ, त्यो अर्को कभर बिनाको क्या डल्ले टटाटटा पारेछ, रुँदै कुदिआएको थियो मेरो अनि डराउँदैछ आज त।
हो, यस्तो साह्रो घाम छ नि, लुगा सुगा त फेर्न पनि मन लाग्दैन हौ साथीहरू, के गर्नु ल, यत्तिकै हतार हतार। अब हामीहरू चाहिँ बजार गयौँ। अब यस्तो घाम छ, त्यही भएर यसलाई पनि बोक्नु परिरहेछ, हिँड्न सक्दिनँ नि त त्यहाँ डाँडासम्म। त्यही भएर अब एकैचोटि बजारमा पनि भिडियो हुन्छ कि हुँदैन, एकैचोटि घरै आएर हुन्छ होला। सो हामी चाहिँ लाग्यौँ है त बजार। बाई भन्दै, बाई
हातले बाई गर न।
गएको ल भन्। ल साथीहरू, हामीहरू चाहिँ बजारबाट आइसकेको छौँ होइन। यस्तो गर्मी भयो, यस्तो गर्मी भयो नि, माइजूको र मेरो त झन्डै सातो नै गयो क्या। माइजू र म चाहिँ कति वर्षपछि सँगै बजार आएको अरे, गर्मीले हाम्रो सातो नै उडाइदियो झन्डै।
खलखल पसिना भएर।
बेन्चा चाहिँ यहाँ चिलमा कोक खाँदै बसिरहेको छ हाम्रो बेन्चा।
लक्की चाहिँ फेरि घरि सिमसाग किन्छु भन्छ, घरि आलु लिन्छु भन्छ, घुम्दा घुम्दा हैरान भयो आज।
देखिरहेको पनि नली नली होइन, अर्को दोकानतिर लिन्छु भन्दै हामी चाहिँ कता कता घुम्दा घुम्दा, नत्र भए माइजू अघि आइसक्नुहुन्थ्यो। आज माइजूलाई मैले बजार डह्रो डुलाइदिएँ। यति धेरै गर्मी थियो नि, धन्न मान्छे बेलुका बेलुका चाहिँ अलिक शीतल भएर भिड हुन्छ कि क्या हो, दिउँसो त त्यस्तो भिड लागेन हौ मलाई अरू बेला जस्तो, अलिक खुल्ला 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 नै थियो।
बेलुका चाहिँ एकदम गर्मी हुन्छ, के अरे भिड हुन्छ क्या।
अन्त शीतल भएर होला होइन।
मान्छे
अनि हामीहरूले चाहिँ लुगाहरू पनि लिएर आएको छौँ, कति राम्रो राम्रो होइन, घर पुगेर देखाउँछौँ। सो अहिले चाहिँ अब चाहिँ हामीहरू घर जाँदैछौँ। सो साथीहरू, फाइनल्ली हामीहरू चाहिँ घर आइसक्यौँ होइन। अनि यस्तो धेरै गर्मी भइरहेको थियो नि, यस्तो धेरै गर्मी, म चाहिँ आउने बित्तिकै लुगासुगा चाहिँ खोलेर फालिदिइहालेँ होइन। सो के अरे यो गर्मीमा नि त मलाई यस्तो सनस्क्रिनहरू, यो मोइस्चराइजरहरू लाउनै मन लाग्दैन क्या। मेरो फेरि स्किन कस्तो टाइपको छ, जाडोमा चाहिँ एकदम धेरै नै ड्राई हुन्छ क्या, अनि गर्मीमा चाहिँ ओभर फेरि ओइली हुन्छ क्या। अनि यो सनस्क्रिन उयोहरू लाउने बित्तिकै पसिना त कति साह्रो आउँछ नि, केही लाउँदिनँ। ए हेर्नु न, एकैछिनमा बजार गएर आउँदा अनुहार त डढेर। सो कुन चाहिँ सनस्क्रिनहरू लाउँदा राम्रो हुन्छ साथीहरू, यसो कमेन्ट गर्नु होला। अब के भन्छ, जाडोमा ड्राई हुन्छ र ड्राई खाले लाइन्छ, फेरि गर्मीमा त्यो हुँदैन, अनि गर्मीमा अर्कै लगायो भने फेरि जाडोमा त्यो हुँदैन।
के
अनि हामीहरूले चाहिँ बजारबाट यो लुगाहरू लिएको, यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, राम्रो राम्रो भेटिहालेँ।
त्यो समोसा हो?
अनि यो चाहिँ कट्टु अरे होइन, गर्मी महिनामा लाउनु राम्रो हुन्छ क्या। अनि यो चाहिँ टप होइन, अनि माइजू यो खोल्नु त, राम्रो राम्रो छ हौ यो।
यी पछाडिकोवाला रहेछ नि,
कहिलेकाहीँ होइन यसो हाइकिङ साइकिङ जाँदाखेरि लाउनु हुन्छ। यो चाहिँ टप हो होइन, अनि यो सर्ट सबै उयोमा लिएको है, 150 रुपियाँमा।
राम्रो छ नि।
अनि यो टप चाहिँ फेरि मलाई लास्टै मन पऱ्यो क्या, माइजू यसरी देखाइदिनु त, यो चाहिँ मलाई दामी लागेको क्या।
यो पछाडि यो राम्रो छ।
यस्तो छ, यो 150 रुपियाँको हो, यो पनि 150 रुपियाँको हो, अनि यो पनि 150को हो, यो पनि 150को हो।
यो
सो बजारबाट आज यति लुगा लिएर आयो अनि सब्जी सब्जी ल्यायो। के गर्नु गर्मीले, अझै पैसा भएको भए त अझै ल्याउँथ्यो। कति राम्रो राम्रो थियो है माइजू। बाफ्रे, माइजूले पनि ल्याउनु भएको छ। माइजूले चाहिँ के के ल्याउनु भयो? कट्टु र उयो ल्याउनु भयो होइन।
एउटा टी सर्ट।
अब एक दिन चाहिँ पैसा बोकेर लुगै मात्रै किन्नु जानुपर्छ जस्तो छ हौ। सस्तो सस्तोमा राम्रो राम्रो यति राम्रो राम्रो भेटिन्छ।
यो पनि बोकिहालिस्।
दिदिहालेको। लामो बौला खाले भेषहरू मनपर्छ क्या मलाई, यस्तैदेखि किन्न मन लागेको यस्तै टप, अनि भेटिहालेँ किनिहालेँ।
राम्रो राम्रो। यहाँ आओस्
ल साथीहरू, अब चाहिँ घरमा यसो कामसाम गर्नुपर्ने हुन्छ।
मेरो तेरो पेन एकछिन। कस्तो।
ल हेर्न सक्नुहुन्छ है साथीहरू, म चाहिँ यहाँ मोमोको तयारी गर्दैछु। अनि आज चाहिँ मोमो खाइदिनु पऱ्यो भनेर क्या। सो मैले यहाँ गर्नुपर्ने सबै गरिसकेको छु नि त। अब एक्लैले त म बनाएर भ्याउँदिनँ, अनि त्यही भएर म अब अनुकोमा जान्छु, अनुलाई लिएर आउँछु, अनि दुईजना भएर छिटो छिटो बनाउँछौँ। दुईजनाले छिटो छिटो हुन्छ नि त, एक्लै त अलिक भ्याउँदिनँ म। अनि दिनभरि चाहिँ यस्तो गर्मी भयो होइन साथीहरू। अनि अहिले चाहिँ हेर्नु न पानी पर्ला जस्तो भइरहेछ, हावाहुरी चल्ला जस्तो भइरहेछ, हावा चाहिँ चलि नै रहेछ होइन। सो पानी चाहिँ आज पर्छ होला, पुरै मौसम चेन्ज हुँदैछ दिनभरि त। बाफ्रे साथीहरू, कहाँ गएर के गर्नु जस्तो हुन्छ। झन् आज बजारमा त धेरै पछि यस्तो गर्मी मौसममा बजार गएर होला, म त कहिले निक्लेर भाग्नु भइसकेको थियो। सो अब चाहिँ म अनुलाई लिन जान्छु, अनि ल्याएर मोमोसोमो बनाउने हो, खाने हो, रमाइलो गर्ने हो। भिडियोलाई हेर्दै गर्नु होला साथीहरू। सो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ यति मिठो हावा चलिरहेछ। अनि म चाहिँ यहाँनिर अनुलाई बोलाउन आएको, अनुको मम्मी चाहिँ उता कता गइराख्नु भएको रहेछ। अनि यहाँ म पर्खिँदैछु, त्यसले खानासाना बनाउँदैछ। अनि म त्यसको बाबुलाई यहाँनिर हेरिदिइरहेको छु नि बाबु, बाबुलाई हेरेर बसिरहेको छु। अनि त्यसको मम्मी आउनुहुन्छ, अनि त्यस पछाडि त्यो र म जान्छौँ, अनि गएर मोमोसोमो बनाउँछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यति मिठो हावा चलिरहेछ नि दिनभरि, यस्तो गर्मी थियो, यस्तो गर्मी थियो, अहिले चाहिँ हावा चलिरहेछ। अनि यो पछाडि हेर्न सक्नुहुन्छ, अब यहाँनिर सिरोहरू फुल्छ, कति राम्रो हुन्छ। सक्यो फाल्दे, खा ला लुसी भन्, ला लुसी खा, यस्तो राम्रो हुन्छ नि। यो पछाडि चाहिँ त्यो सिरोहरू फुलेर फोटोसोटो खिच्न, भिडियो बनाउन एकदम रमाइलो हुन्छ। अनि यहाँनिर चाहिँ अनुहरूको लुसी चाहिँ हेर्न सक्नुहुन्छ। अनि यता बाबु, अनि यहाँ अनु आउँदैछ। ल ल साथीहरू। सो साथीहरू, यति बेला चाहिँ हामीहरूले मोमोसोमो खाएर पनि अनुहरू घर गइसक्यो। बाबा त झन् सुतिसक्नुभयो, बाबा त कति निन्द्रा पुऱ्याइसक्नुभयो। अघि मोमो बनाउँदा बनाउँदै पनि एक निन्द्रा पुऱ्याइसक्नु भएको थियो। अनि उठाएर फेरि दिएको, अनि खाएर फेरि सुतिसक्नुभयो। अनि अनुहरू पनि हतार थियो नि त, अनि बस भनेको जान्छु कि जान्छु भनेर भाइसँग आएको थियो, अनि दुईजना गइहाल्यो। अनि हामीले चाहिँ त्यो मोमोको भिडियो पनि बनाउन पाएनौँ क्या साथीहरू। एक त गाडाङ गुडुङ गरिरहेको, पानी पर्ला जस्तो होइन, अनि गाडाङ गुडुङ गरिरहेको थियो। अनि त्यो अनु पनि जान्छु भन्दै हतार हतार गर्न थाली। अनि त्यसको चक्करमा भिडियो बनाउनु पनि बिर्सिहाल्यौँ क्या हतार हतारमा, दिमाग यस्तो छ नि। सो अनि अघिसम्म चाहिँ शीतल भइरहेको थियो, अनि अहिलेतिर त गर्मी भएर त्यो कि मोमो बनाएर त्यस्तो साह्रो गर्मी भएको हो कि के भएर हो। अनि खायौँ, अनि धन्दासन्दा गरेँ, अनुहरू गयो, अनि बाबा पनि सुत्नुभयो। अनि म चाहिँ अहिले नुहाएर फ्रेस भएर आइसकेको छु। सो अब म पनि सुत्छु साथीहरू। Thank you for watching, bye bye, good night. यदि भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। Thank you for watching, bye bye.